बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति तथा दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
किन घात गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
आमा, मैले फुपूको बारेमा हजुरसँग नराम्रो कुरा गर्न खोजेको त होइन, तर फुपूको बानी ठिक छैन, उहाँको विश्वास नगर्नुहोस् है।
अनि मैले तेरो चाहिँ विश्वास गर्नु? तँलाई रिस छ मसँग, जे भन्नु छ मलाई नै भन्। मेरो नन्दलाई कसैले केही भनेको म सुन्न सक्दिनँ, सुनिस् कोही टोक्कुई?
आमा, मैले नराम्रो के भनेकी छु र? अनि हजुरसँग चाहिँ मलाई के को रिस?
आफूले खाइरहेको भाग अरूले खोज्दा महारानी भएर चाबी बोकेको थिइस् नि, जुन चाबी बोकेको थिइस् त्यो चाबी अहिले मेरो हातमा छ, त्यसकै रिस।
आमा, आजसम्म पनि हजुरले मलाई चिन्न सक्नुभएको रहेन रहेछ है। मलाई यो चाबीको, धन सम्पत्तिको के को लोभ? मेरो सम्पत्ति त हजुरको छोरा हुनुहुन्थ्यो आमा। उहाँ मेरो संसार हुनुहुन्थ्यो आमा। उहाँले त मलाई छोडेर जानुभयो भने यो जाबो फलामको छेस्कोको मलाई के को लोभ?
कुराले मक्ख पार्न त यहाँसँग सिक्नुपर्छ। यही आँसु झारी झारी घर त एकलौटी पारिस होइन। बाहिर हेर्दा सेतो सारी, मनमा भने अनेक थरी। यो सेतो सारीले त निकै ठुलो भूमिका खेल्दो रहेछ।
आमा, हजुरलाई म सेतो साडीमा देख्दा दुःख लाग्दैन? विधवा भएर बाँच्नु भनेको त हर पल मुटु फुटाएर हाँस्नु जस्तै हो आमा। हजुरले ठिक भन्नुभयो आमा, यो सेतो साडीले निकै ठुलो भूमिका निभाउँदो रहेछ। पहिला म रङ्गी चङ्गी साडी लाउँथेँ, ती रङ्गी चङ्गी साडीमा हजुरको छोराको मुस्कान भेट्थेँ भने अहिले यो सेतो साडीमा हजुरको छोराको सम्झना मात्र सम्झना भेट्छु आमा। त्यही सम्झनामा झुटो हाँसो बोकेर बाँच्नु परेको छ आमा। यही सेतो साडीले मेरा खुसीहरू, मेरा आशाहरू, गोपीका बाबासँग बिताएका ती रमाइला पलहरू, भविष्यका आशाहरू, राता साडीमा देखेका ती सारा सपनाहरू आमा, यही सेतो साडीभित्र त छोपिएका छन् नि आमा। म रातभरि आँखामा आँसु लिएर निदाउँछु। बिहान उठ्दाखेरि यही सेतो साडीमा हजुरको अगाडि मुसुक्क मुस्काउँछु भने यो सेतो साडीले कति ठुलो भूमिका निभाएको रहेछ, एकपल्ट अनुभव गर्नुहोस् त आमा।
संसारमा त मात्रै विधवा भएर बाँचेको छैनस्, मैले पनि मेरो छोरा गुमाएको छु।
बुझिस् पनौती आइमै, एउटा छोरा गुमाउँदा आमालाई कस्तो हुन्छ त्यो कुरा पनि तैँले अनुभव गर। तैँले त मेरो भदा जस्तो धेरै नाठा पाउँछेस्, तर मेरो भाउजूले छोरा पाउनुहुन्छ भन्, पाउनुहुन्छ?
ओइ थेत्तरी आइमे, के ठिङ्ग उभिराखी, जान लसुन रोप्नु पर्ने, बारी खन, मल बोक्नु छ।
भाउजू, यो आइमाईको चरित्र विचित्र छ, बुझिसक्नु छैन? भाउजू, यसको हातबाट जसरी भए पनि पूर्जा खोस्नुपर्छ, अनि मात्र मेरो सपना पुरा हुन्छ।
नानी, मेरो सपना पुरा हुन्छ भन्नुहुन्छ त, अलिक मैले त कुरा बुझिनँ नि।
मेरी प्यारी भाउजूको जब पूर्जामा एकलौटी नाम कमला ढकालको हुन्छ, त्यो दिन मेरी भाउजूले सम्पूर्ण रूपले अधिकार पाउनुहुन्छ। तपाईँले अधिकार पाएपछि मेरो सपना पुरा भएन त?
हो नानी हो, मेरो नानी कति महान हुनुहुन्छ।
मान होइन घुवाचे भाउजू, बेमान। तिमी जुन पूर्जाको पछि लागेर तिम्री प्यारी बुहारीलाई अत्याचार गर्दैछौ नि, त्यो पूर्जा त तिम्रो बुहारीको साथमा होइन, मेरो साथमा छ। म त केवल खेल खेलाउँदैछु। आज भोलिको जमानामा सीता जस्तो भएर होइन, रावण जस्तो भएर बाँच्नुपर्छ, अनि मात्र जिन्दगीको रणभूमिमा अगाडि बढ्न सकिन्छ।
नानी, हजुर जस्तो नन्द मलाई दिएकोमा भगवान्लाई धेरै धेरै धन्यवाद। जाउँ अब।
लक्ष्मी, घाँस लिएर आएको?
हजुर, हजुर चाहिँ कहाँ पुगेर आउनुभएको?
म पारी दले दाईकोमा गएर आएको। दले दाईले भाउजूलाई रक्सी खाएर दिनरात कुट्दो रहेछ। भाउजूले रुँदै फोन गर्नुभएको थियो, त्यही भएर दले दाईलाई सम्झाइदिएर आएको।
कहिले सुख नदिने भएछन्।
अब भारी बोकिरहेछौ, के कुरा गरौँ, एकछिन बसेरै कुरा गरौँ न।
बस्न त हुन्थ्यो, गोपी उठेर ज्योति नानीलाई दुःख दिन थाल्यो होला, पछि कुनै दिन बसौँला नि है।
अब तिमी त्यसै भन्छौ भने के भन्नु त। अँ साँच्ची, त्यहाँ रमेशले भेट्न बोलाएको थियो, बिर्सेछु मैले त। म रमेशलाई नि भेट्नु छ, त्यहाँसम्म कुरा गर्दै जाउँ न त। हिँड।
सुशील, यो गाउँमा कति दिन बस्नुहुन्छ?
थाहा छैन अफिसले कहिलेसम्म खटाउँछ, बस्छु होला सायद 6 महिना 1 वर्ष।
ए, हजुरको त जागिर पनि राम्रै रहेछ। आथा,
ठिकै छ भनौँ। के भयो लक्ष्मी?
आँखामा के परो परो।
त्यसरी मार्नु हुँदैन, आँखामा इन्फेक्सन हुन्छ। खै त भारी बिसाउ त। खै त, ओहो, तिम्रो आँखामा त किरा रहेछ, म फुकिदिन्छु। खै
मैले तपाईँलाई भनेकी थिएँ नि यो आइमै चरित्रहीन छे भनेर। हेर्नु त बाटोमा नाठोसँग।
यो थेत्तरी आइमाईलाई त म यसको जोगटा समातेर।
ओइ भाउजू, आवेशमा आउने होइन कि पर्खिनु। जगल्टामा आगो लगाउने दिन पनि आउँछ, तर रिसले हाम्रो काम बिग्रिन सक्छ के। जा मेडा, तिनीहरू आउँदैछ।
अनि मेरो पूर्जा त जाने भयो त।
हिँड्नु नभनेको।
ल कस्तो छ अहिले?
निस्केछ, भारी बोकाइदिनु।
आमा, यो के गर्नु भएको?
तेरो चरित्रलाई गौत पानी हालेर तँलाई पखालेर शुद्धिकरण गरेको। कोही मरेको वर्ष दिन भएको छैन, नाटोसँग हिँड्न थालिस्।
आमा, यो तपाईँ के भन्नुहुँदैछ? यस्तो पाप नबोल्नुहोस्। म गङ्गा जस्तै पवित्र छु। किन आमा, हजुरको नजरले जहिले पनि मलाई अपवित्र देख्छ?
नाटक पनि कति जाने कि, गङ्गा जस्तै पवित्र छु रे। नाठोसँग सल्केर आफू पवित्र छु भन्दै यो घरको इज्जतमाथि खेल्दैछस् त? तँ त एक नम्बरको चलाख आइमै होस्। बाहिर हेर्दा संस्कारी, भित्र फोहोरको भकारी। तँ जस्तो जवानीको जोसमा होस गुमाएर बस्ने गति छाडा आइमैलाई यो समाजले के नाम दिन्छ तँलाई थाहा छ? यदि तँलाई थाहा छैन भने म भन्छु, सुन बेसिया।
अति गर्नु, चार नगर्नु। मेरो जिन्दगीलाई कलङ्क लाउने प्रयास नगर्नुहोस् तपाईँ। धेरै भयो तपाईँको अत्याचार। बाहिर सजिएको अनुहार, भित्र सडेको मन बोकेर कतिन्जेल दुःख दिनुहुन्छ मलाई। आमा, मान्छे चिन्न नसक्नु तपाईँको कमजोरी हो। आमा, मलाई पाप नसोच्नुहोस्। मान्छेको पवित्रता बाहिर देखाउटीपनमा होइन,
मनमा हुनुपर्छ
र त्यो पवित्रता मैले गुमाएको छैन। सही र गलत क्या हो छुट्याउन सिक्नुहोस्। सर्पलाई दुध पिलाएर राख्दैमा त्यो सर्पले टोक्दैन भन्ने चाहिँ कहिले नसोच्नुहोस्, बुझ्नुभयो?
लक्ष्मी, तेरो यो थप्पड जिन्दगीभर म बिर्सिन्न। तेरो जिन्दगी मैले नर्क बनाइन भने मेरो नाम पनि राधिका होइन। पक।
भाउजू, भाउजू,
के भयो ज्योति? भाउजू भाउजू भन्दै कराउँदैछस् त,
कुरै त्यस्तै छ के फुपाजु, पर्ख्नुहोस् न। भाउजू, भाउजू,
के भयो नानी, किन यसरी रातेर कराउनु भएको?
भाउजू, एकचोटि आँखा बन्द गर्नुहोस् त।
किन र नानी,
कुरा अलि त्यस्तै छ के भाउजू, पहिला एकचोटि आँखा बन्द गर्नुहोस् न। हात अगाडि ल्याउनुहोस् त, खोल्नुहोस् त आँखा।
यो के हो नानी?
भाउजू खोलेर हेर्नुहोस् न,
नानी यो सब के हो?
मेरो भाउजूलाई सरप्राइज।
ए ज्योति, के हो तेरो पारा?
विधवाको लागि रातो साडी, हाम्रो घरको इज्जतलाई माटोमा मिलाउन चाहन्छेस्?
फुपू, कस्तो कुरा गर्नु भएको?
ज्योति नानी, फुपूले ठिकै भन्नुहुँदैछ। म विधवा हुँ। विधवा नारीले यस्तो रातो पहिरन लाउन मिल्दैन।
भाउजू, यो के कुरा गर्नु भएको तपाईँले? समाज धेरै परिवर्तन भइसक्यो। विधवा हुँदैमा आफ्नो खुसी लुकाउनु पर्छ भन्ने हुँदैन नि भाउजू।
समाजको अगाडि हामीलाई गिराउन चाहन्छस् त?
तेरो घरमा चल्ला, तर यो घरमा चल्दैन। विधवाको लागि मात्र सेतो साडी।
बुझिस्?
किन चल्दैन कमला?
आमाले ठिक भन्नुहुँदैछ बुवा, मेरो लागि यही सेतो साडी। भाग्यले मलाई यही सेतो साडीमा थुनेर राखेको छ। म यो सेतो साडीबाट निस्किन चाहन्न बुवा।
भाउजू, टुक्रेको मनलाई जोड्नतिर लाग्नुपर्छ, झन् टुक्राउने होइन।
नानी, जोड्न त त्यति बेला सकिने रहेछ जति बेला मन चर्किएको हुँदैन। मेरो मन त चारैतिरबाट चर्किएको छ, कहाँबाट जोड्न सुरु गरौँ?
बुहारी, म बुझ्छु तिम्रो पीडा। तिम्रो मनमा जति घाउ लागेको छ त्यति हामीलाई पनि पीडा छ। अब घाउ लाग्यो भनेर सधैँभरि दुखाइ सहेर बस्न त सकिन्न नि बुहारी।
हो भाउजू, घाउ त समयले पुरिदिन्छ, तर भरोसाको डोरीले आफूले आफूलाई बाँध्न सक्नुपर्छ।
ए ज्योति, त धेरै बाटी नहो त। विधवालाई रातो सारी लगाउन लाएर के गर्न खोजेकी? हाम्रो घरको बदनामी?
होइन, म त भाउजूको जीवनमा परिवर्तन चाहन्छु, बदनामी होइन।
तेरो परिवर्तनले तँलाई मान बनाउला, तर हामीलाई अपमान बनाउँछ। हामीमाथि समाजले औँला ठडाउँछ। विधवा भएर सजिनु पाप हो, बुझिस्?
राधिका, विधवा भएर सजिनु पाप हो भने जिउँदो मान्छेलाई लास जस्तो बनाएर उसको आँसुमाथि खेल्नु चाहिँ के धर्म हो?
नानी, यस्तो चरित्रहीन आइमेको अनुहार हेरेर के बस्नु? जाउँ भित्र।
भाउजू, हजुर डराउनु पर्दैन। फुपाजु र म सधैँ हजुरकै साथमा छौँ। आजदेखि नै यो रातो साडी लगाउनुहोस्। रातो रङले चरित्र बिगार्दैन भाउजू, चरित्र त मान्छेको व्यवहारले बिगार्छ।
लौ न, यो मुर्दार त ठ्याक्कै अगाडि आएर पो उभिएछ भन्या। Thank God, धन्न देखेन भन्या।
ओहो, नमस्कार है देवीचा।
नमस्कार नमस्कार। अनि के छ केटा तिम्रो हालखबर?
राम्रै छ देवीचा साहु। अनि कता लाग्नुभयो त?
अनि तिम्रै भाउजूकोतिर हिँडेको नि, अलिकति ढेवा लिनु थियो, दसैँपछि दिन्छु भनेर ल्याएको थियो, अझैसम्म दिएर ल्याउँदैन, फोन पनि उठाएर ल्याउँदैन। अनि केदार, तिम्रो भाउजू घरमा छ कि छैन त?
अब हाम्रो त पानी बारबार छ, जानुहोस् न घरमै।
ल ल केटा भाइ, म गएर ल्याउँछु।
ल ल ल भो त अब ऋण खोजी खोजी किन देखाउनु पर्यो होला, म त अचम्म लाग्छ। पछि थाहा हुन्छ, अहिले देखाउन खोजेको पछि प्रष्टै हुन्छ। अनिखेरि पुरो पुरो हात राख्ने भयो नि।
खोइ भेटेर ल्याउँछु यिनीहरू, खोइ अस्ति पनि आएको भेटेन। अ केशव चा, खोइ यिनीहरू बुढाबुढी देखिँदैन कहिले पनि, कहिले पनि भेटिँदैन। अ केशव चा, कोही पनि छैन नि, बोलाए बोल्दैन, फोन गरे फोन उठाउँदैन।
किन के भयो जेबिचा साउ?
तिम्रो बुढी कता गएर ल्यायो? मैले ढेवा दिएको यत्रो दिन भइसक्यो, न साउ दिएर ल्याउँछ न ब्याज दिएर ल्याउँछ, फोन गरेर ल्यायो भने फोन काटेर ल्याउँछ।
ऊ त बिहानै बजार गएकी छे।
मलाई ढेवा जसरी पनि चाहियो भनिदिनु तिम्रो बुढीलाई, नत्र मान्छे उठाएर ल्याउँछ नि, भनिदेऊ बुढीलाई।
हेर, पैसा खर्च नगर नगर भन्दा भन्दै पैसा खर्च गरी अहिले घरमै चाहिँ साउ आउन थाल्यो। छरछिमेकीले थाहा पायो भने के भन्लान्? फुक्क।
लक्ष्मी, पानी लिन हिँडे कि?
हजुर हजुर कहाँ हिँड्नुभएको?
म चिया पसलतिर हिँडेको। बरु हिँड न, उतै बसेर चिया खाउँ, कुराकानी पनि गरौँ।
मलाई त चिया नै मन पर्दैन।
पहिला त चिया भनेपछि हुरुक्कै हुन्थ्यौ त।
हजुर खानुहोस् गएर, म जाँदिनँ।
एकछिन बसेर कुरा गरौँ न, किन डराकी?
सुशील, म विधवा हुँ।
अनि के भयो त? विधुवाले कसैसँग बोल्नै हुँदैन, कसैसँग बसेर चिया खानै हुँदैन।
हाम्रो समाज यस्तै छ, एकल नारीले राम्रो काम गरे पनि नराम्रो सोच्छ। त्यही भएर समाजले मेरो बारेमा केही भन्छ कि भनेर डर लाग्छ।
लक्ष्मी, म त तिम्रो पुरानो साथी हो, मसँग किन डराउनु पर्यो?
अहिले म जान्छु, मलाई गलत नसम्झिनुहोस्।
लक्ष्मी, म बुझ्छु तिम्रो कुरो।
धन्यवाद सुशील।
आज चाहिँ केशव चाको बुढीले फोन उठाएर ल्याउँछ कि ल्याउँदैन हेरौँ न।
फेरि यो जेबिचाले पो फोन गरेर मरेछ भने अब यसको फोन उठाउनु भन्दा नउठाएकै बेस। अब पैसा माग्नलाई फोन गरे होला, पैसा जति सबै खर्च भयो। एउटा झुट लुकाउनलाई 100वटा झुट बोल्नुपर्छ। बरु उठाउँदिनँ, होस् गरिराखोस्।
क्या फोनै काटेर ल्याउँछ, पैसा लिने बेला चाहिँ हाँसी हाँसी लिएर जान्छ, अहिले पैसा दिने बेला फोन काट्छ, हँ वास्तै गर्दैन मान्छेको पैसा दिने बेला चाहिँ।
वाह भाउजू, आज म धेरै खुसी छु। मेरो त खुसीको सीमै छैन। त्यो थप्पड त हजुरले पहिले हान्नु पर्थ्यो, तर जे होस् आजको हिम्मतलाई हजुरको लागि मेरो सलाम छ।
नानी, मैले आफ्नो रिसलाई कन्ट्रोल गर्नै सकिनँ। म फुपूलाई थप्पड हान्न चाहन्न थिएँ, तर के गर्नु, बाध्य भएँ।
ठिक गर्नुभयो भाउजू, मान्छेलाई पशुको जस्तो व्यवहार गर्ने त्यस्ता नीच व्यक्तिहरूलाई त्यस्तै गर्नुपर्छ। कति सहेर मात्रै बस्नुहुन्छ।
हो नानी, अब त फुपूले अति नै गर्न थाल्नु भइसक्यो। हुँदा हुँदै मेरो चरित्रको हत्या गर्न थाल्नुभयो, त्यो पनि नभएको कुरामा। म गलत छैन नानी। फुपूले मलाई कस्तो शब्द बोल्नुभयो, सुन्दा पनि घिन लाग्ने। म बेस्या रे। छि, आफ्नै बुहारीलाई यस्तो शब्द बोल्ने।
बुहारी? हजुरलाई बुहारी मान्छन् तिनीहरूले? कुन दिन तिनीहरूले हजुरलाई मार्न पनि पछि पर्दैनन्। आई लाग्नेसँग जाई लाग्न सक्नुपर्छ भाउजू, अनि मात्रै हजुर बाँच्न सक्नुहुन्छ। यो पापी समाजमा बाँच्नलाई त्यति सजिलो छैन भाउजू। जस्तालाई त्यस्तै गर्नुपर्छ। फलामलाई काट्नलाई फलाम नै चाहिन्छ भाउजू।
नानी, गोपीले बुवालाई दुःख दिइसक्यो होला, बरु जाउँ हिँड्नुहोस् अब।
हुन्छ भाउजू।
जाउँ।
होइन, किन ढोका ला आत्तिकी छौ त?
चुप्प लाग न, जेबिचा साहब आउँदैछ के?
ओ भाउजा, भाउजा, ए गाउँ भाउजा, खान्छ कि ला? ओ भाउजा।
धन्न गयो जस्तो छ।
थुक्क तिम्रो जिन्दगी। अर्काको ऋण नल्याऊ भनेर मैले कतिचोटि भने, मान्यौ? अब त्यो जेबिचा साहुले गाउँभरिको मान्छेलाई भन्दै हिँड्यो होला केशवको बुढीले पैसा तिरिन भनेर। हेर कत्रो बेजत, कसरी मुख देखाएर हिँड्ने?
तिरिहाल्छु नि त्यसको पैसा। उहाँ बिस्टेकी बुढीसँग मागेको छु। कति नै करोडौँ खा जस्तो कुरा गर्दो रहेछ, काहीँ नभएको लुच्चा।
फेरि कति रुपियाँ ब्याजमा माग्यो पैसा?
जतिसुकैमा मागौँ नि, तिमीलाई के खाँचो? फेरि त्यहाँ गएर आमालाई गएर सुनाउने होइन नि, फेरि भेट्लाउने फेरि।
मैले सुनाउनै पर्दैन, उसले गाउँभरि भन्दै हिँड्यो होला, अनि आमा काना परिहाल्छ। राम्रो कुरा सुन्न पो ट्याम लाग्छ त, नराम्रो कुरा त चाँडै नै फैलिहाल्छ नि।
कति चाहिँ रोको, कति चाहिँ रोको, यो मनुष्यले त सुत्नै दिएन रुएर। ए अलक्षिणी, कति रुवाउँछस् हँ तेरो साँडेलाई? कति चाहिँ रुवाउन सकेको हो?
के भयो कमला?
त्यो अलक्षिणी रोको सुन्नु भएन, रुएर सुत्नै दिएन।
के भन्छ त?
कता हिँडेको, कता हिँड्नु भएको?
छोड हात, नाति रुँदैछ, यसो सोधी खोजी गर्न जानु पर्दैन?
अनि आमा जिउँदै छे त, आमाले हेरिहाल्छ नि। राति हुँदी यति बेला बुहारीको कोठामा जानु हुँदैन भने थाहा छैन तपाईँलाई? सुत्नुहोस्।
के भने कि बुहारी भनेको छोरी जस्तै हो। अहिले छोरी भइदिएको भए तँ यही भनेर बस्ती?
जहिले बुहारी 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 नभन्नु। कुन दिन बुहारीले नाटो टिपेर उठ्छे अनि बुहारी चाहिँ महलमा, तपाईँ चाहिँ बगरमा हुनु पर्ला।
हेर कमला, त जसको कुरा सुनेर बुहारीलाई यस्तो नराम्रो भन्दैछस् नि, त्यसले म होइन तँ पछुताउनु पर्छ र त्यो ऋण सबै तहस नहस नहोस्।
कति रोक्ने हो त्यसको कुसोलाई, कति रोक्ने रे अलक्षिणी आइमे, त बच्चालाई फकाउन सकिनस्?
नाति केटो त निकै रोयो एकचोटि।
कता हिँड्न आँट्नु भएको? त्यो अलक्षिणीको नियतै ठिक छैन। त्यही पनि यो राति बुहारीको कोठामा जान्छन् सुत्नु चुप लाएर।
रमेश, किन मलाई छोडेर जानुभयो? सँगै बाँच्ने सँगै मर्ने कसम खानुभएको थियो होइन? तर मलाई बिच बाटैमा छोडेर किन जानुभयो? अब म बाँच्न सक्दिनँ यस्तो अत्याचार सहेर। मलाई पनि तपाईँसँग आउन मन छ रमेश।
भाउजू, किन यसरी रोएर बस्नु भएको? उठ्नुहोस्,
नानी,
नरुनुहोस्। भित्र गोपी रोएको रहेछ, किन यसरी रोएर बस्नु भएको?
गोपी, गोपी, मेरो छोरा, तेरो आमाको कर्म त यस्तै छ, तर तेरो के दोष छ? बाँच्छु छोरा, म तेरो लागि भए पनि बाँच्छु। मलाई जतिसुकै दुःख दिए पनि दिउन् बरु, म सहन्छु गोपी। तेरो लागि म जस्तो सुकै दुःख कष्ट पनि सहन तयार छु। तर तँ रोएको सुन्दाखेरि यो छाती चिरिन्छ मेरो। मैले पनि तँलाई छोडेर गएँ भने त कसको सहारामा बाँच्छस्? कसको सहारामा बाँच्छस् त?